सबैलाई ख्रिस्टीय अभिवादन, जय मसीह। स्वागत छ तपाईहरुलाई मेरो यो कार्यक्रम गोस्पेल अवेकनिङमा। आज विशेष गरी म कुनै टपिकमाथि चर्चा गर्नको निम्ति होइन, तर केही व्यक्तिहरूलाई म केही जवाफ चाहिँ नि दिन र जवाफ माग्न चाहिँ नि उपस्थित भएको छु। विगत लामो समयदेखि युट्युबमा, सोसल मिडियाहरूमा धेरै नै एक्टिभ भएका हाम्रा हिन्दू साथीहरूले क्रिस्चियनलाई, क्रिस्चियनिटीलाई र यसका संस्कृतिहरूलाई र विशेष गरी पवित्र धर्मशास्त्र बाइबललाई समाजको समक्ष गलत प्रकारले प्रस्तुत गरिरहेका छन् र उहाँहरूले बाइबलको वचनलाई गलत प्रकारले व्याख्या गर्दै मानिसहरूमा भ्रम सिर्जना गरिरहेको देख्दछु र यो देखेर मलाई अति नै दुःख लाग्यो। र विशेष गरी युट्युबको च्यानल गोहिरा टिभी, जसले चाहिँ नि दुईजना व्यक्तिहरूलाई सधैँ इन्टरभ्यू लिन्छ र ती व्यक्तिहरूबाट सधैँ बाइबल बारेमा र क्रिस्चियनिटी बारेमा कि क्रिस्चियन भनेको त देशद्रोही हो, क्रिस्चियनले चाहिँ नि देश मास्न थाल्यो, बाइबलको संस्कृति चाहिँ नि एकदम नराम्रो छ, यसले चाहिँ नि गलत संस्कृति सिकाइरहेको छ र यसले चाहिँ नि बच्चाले जस्तो कुरा गर्ने पुस्तक हो, यो चाहिँ नि एकदमै घिनलाग्दो पुस्तक हो, नराम्रो पुस्तक हो र यो पश्चिमेली हो भनेर विभिन्न किसिमको लालछना लगाएको म देख्छु। जसमध्येमा दुईजना व्यक्ति हुनुहुन्छ, एकजना सायद अभिषेक जोशी हुनुहुन्छ र अर्को चाहिँ नि सुरेन्द्र गौतम हुनुहुन्छ। विशेष गरी सुरेन्द्र गौतमजी, जसले चाहिँ नि त्यो एउटा पुस्तक बोक्नुहुन्छ सधैँ वेद र विज्ञानको बारेमा, सायद त्यो लेख्नमा चाहिँ नि उहाँको पनि हात छ भन्ने जस्तो लाग्छ मलाई। अनि सधैँ त्यो पुस्तक बोक्नुहुन्छ र त्यही पुस्तकको आधारमा सधैँ चाहिँ नि क्रिस्चियनहरूलाई गाली गर्नुहुन्छ, सधैँ क्रिस्चियनहरूलाई गाली गर्नुहुन्छ। र आज उहाँहरूलाई नै म केही कुराहरू बताउन र केही कुराहरू सोध्न चाहन्छु। यदि उहाँहरूले त्यसको लोजिकली र असल प्रकारले जवाफ दिनुभयो भने म पनि कन्भिन्स हुन सके भने म तपाईँहरूसँग हिँड्न चाहन्छु। तपाईँले मेरो त्यो प्रश्नहरूको जवाफ दिनुपर्ने हुन्छ। यदि दिन सक्नुभयो भने म पनि तपाईँहरूसँग कन्भिन्स भएर म अगाडि बढ्छु। तपाईँले मलाई यसरी कन्भिन्स गराउन सक्नुपर्छ। जसरी तपाईँहरूले क्रिस्चियनहरूलाई लालछना लगाएर क्रिस्चियनहरूले गरेको असल कुराहरू त कहिले देख्नुहुन्न, तर सधैँ गलत कुरा देखाएर, सधैँ नराम्रो देखाएर, सधैँ क्रिस्चियन त विकृति हो भनेर देखाएर समाजमा एउटा भ्रम सिर्जना गरिराख्नु भएको छ। ठिकै छ नि त, हाम्रो धर्मशास्त्रमा तपाईँले त्यति नराम्रो देख्नुभएको छ, एकदमै गलत देख्नुभएको छ भने तपाईँहरूलाई पनि म प्रश्न गर्न चाहन्छु। यो कुरा मलाई तपाईँहरूको समक्ष राख्ने त्यति मन त थिएन, तर पनि कतिपटक बाध्य भएपछि मानिसले त्यो राख्नुपर्ने हुँदो रहेछ। सर्वप्रथम म एउटा बाइबलको खण्डबाट पढेर तपाईँहरूलाई र सम्पूर्ण क्रिस्चियन परिवारहरूलाई, क्रिस्चियन साथीहरूलाई म सुनाउन चाहन्छु। हितोपदेश 26 अध्यायको 4 र 5, त्यहाँ यस प्रकार लेखिएको छ, मूर्खलाई त्यसको मूर्खता अनुसारको जवाफ नदे, नत्र त तँ आफै पनि त्यो जस्तै हुनेछस्। अनि 5 पदमा यस प्रकार भनिएको छ, मूर्खलाई त्यसको मूर्खता अनुसारको जवाफ दे, नत्र त त्यो आफ्नै नजरमा बुद्धिमान हुनेछ। यहाँ पहिलो कुरामा के लेखेको छ भन्दाखेरि मूर्खलाई मूर्खता अनुसारको जवाफ नदे, नत्र तँ पनि त्यो जस्तै हुन्छस्, त्यो मूर्ख छ तँ पनि मूर्ख जस्तै हुन्छस् भन्ने कुरा छ भने दोस्रोमा के छ भन्दाखेरि मूर्खलाई त्यसको मूर्खता अनुसारको जवाफ दे, नत्र त त्यो आफ्नै नजरमा बुद्धिमान हुनेछ। यहाँ दुई प्रकारको मूर्खको कुरा गरेको छ, जसमध्येमा पहिलो मूर्ख यस्तो मूर्ख छ जसलाई त्यसको मूर्खता अनुसारको जवाफ दिन व्यर्थ मात्रै हुन्छ, तर दोस्रो खालको मूर्ख जसलाई त्यसको मूर्खताको जवाफ दिनुपर्छ, नत्र त्यो बुद्धिमान गनिन्छ। त्यसकारण अभिषेक जोशी तथा सुरेन्द्र गौतम जस्ता मानिसहरू र साथै उहाँ जस्ता अनेकौँ मानिसहरूलाई म यो दोस्रो नम्बरको वचनसँग कम्पेयर गर्छु। उहाँहरूलाई जवाफ दिनै पर्छ, नत्र भने तिनीहरू अझै बुद्धिमान ठानिनेछन्। बुद्धिमान सोचेर आफूले सबै कुरा उहाँले नै जान्नुभएको छ, सबै कुरा स्टडी उहाँले नै गर्नुभएको छ, सबै कुराको ज्ञान प्राप्त, ओहो उहाँ त एकदम विद्वान मानिस जस्तो गरेर आफूलाई ठान्नुहुन्छ जस्तो लाग्छ। त्यसकारण म तपाईँहरूलाई जवाफ दिनको निम्ति नै आज यो भिडियो बनाउँदैछु। र ठिकै छ, तपाईँहरूले हाम्रो धर्मशास्त्र बाइबलमा धेरै नकारात्मक कुराहरू देख्नुभयो, गलत कुराहरू देख्नुभयो। सर्वप्रथम म सम्पूर्ण इसाई मित्रहरूलाई र सबैजनालाई म उहाँको एउटा सानो क्लिप देखाउन चाहन्छु, सुरेन्द्रज्यूको क्लिप देखाएर अनि त्यसपछि म आफ्नो कुरालाई अगाडि बढाउँछु।
सही कुरै गर्नुभयो। वास्तवमा नयाँ जोगीले बढी खरानी घस्छ, यो चाहिँ सत्य नै हो। नेपालमा कन्भर्टेड इसाईहरू नै जन्मजात इसाई युरोपेलीहरूभन्दा बढी कट्टर भएर चाहिँ निस्किएका छन्। यहाँ जानेको चाहिँ केही पनि छैनन्, किनकि सयौँ मान्छेसँग मैले पनि डिस्कस गरिसकेको छु, जानेको केही पनि छैन। उयो चर्चमा पास्टरले दुई चारवटा कुरो घोकाए त्यही प्रचार गर्दै हिँड्दा रहेछन् वास्तवमा। अब चाहिँ तपाईँको कुरो कस्तो छ भन्दाखेरि हाम्रो पापको लागि मर्नुभयो भनेको छ है। वास्तवमा इसाईको सिद्धान्त तीनवटा कुरामा आधारित छ।
जुन तिनवटै कुरा आधारहीन, व्यवहारिक रूपमा अव्यवहारिक, कुतर्कपूर्ण, अनसाइन्टिफिक, स्वीकारै नसकिने, बच्चाको जस्तो कुतर्कपूर्ण, अवैज्ञानिक छ। पहिलो कुरो, परमेश्वरले आदम बनाउनु भयो, आदम पापी भइसकेपछि सबै पापी भयो। यो इसाईको पहिलो खण्ड हो जुन पूर्णतया झुट छ। दोस्रो खण्ड, पाप कटाउनको लागि येशूलाई धरतीमा पठाउनु भयो, येशू मर्नुभयो, यो पनि झुट। तेस्रो कुरो, मृत्युबाट बौरिनु भयो, यो पनि झुट। यो तिनटै कुरो चाहिँ इसाई मान्यताको मूल आधार हो। यो तिनटै कुरो झुट हो।
देख्नुभयो होला यहाँ चाहिँ नि कति तिक्तता भरिएको छ बाइबलप्रति मानिसहरूमा। र यस्तै यस्तै प्रकारको सन्देश उहाँहरू जस्ता मानिसहरूले दिइराख्नुभयो भने अवश्य नै बाइबललाई अझै नकारात्मक ढङ्गले मानिसहरूले बुझ्नेछन्। ठिकै छ, तपाईँले हाम्रो धर्मशास्त्रमा नराम्रो देख्नुभयो, जुन छन त छैन, गलत प्रकारले तपाईँले व्याख्या गर्नुभएको छ। ठिकै छ, त्यसको जवाफ म अर्को भिडियोमा तपाईँलाई अवश्य नै दिनेछु। असल प्रकारले, सरल प्रकारले, एकदम बुझिने तरिकाले म तपाईँलाई त्यो जवाफ दिनेछु। तर त्योभन्दा अगाडि मसँग पनि केही प्रश्नहरू छ, किनभने ठिकै छ, अहिले संसारभरिका मानिसहरूले ख्रिस्ट येशूलाई कन्भिन्स भएर, आफै कन्भिन्स भएर विश्वास गरेका छन्, सबैको जीवन परिवर्तन भएको छ भने त्यस्तै तपाईँको ल हिन्दू शास्त्रका कुराहरू पढाएर सिकाएर र त्यो कुराहरूमा तपाईँले मलाई कन्भिन्स गर्न सक्नुहुन्छ भने तपाईँले पनि मेरो जीवन परिवर्तन गर्न सक्नुहुन्छ। मानिसहरूलाई तपाईँको शास्त्रको कुराहरू सुनाएर तपाईँले कन्भिन्स गर्नुहोस् न त, अनि तपाईँले तिनीहरूको मन जित्नुहोस्, हृदय परिवर्तन गर्नुहोस् कि होइन हाम्रो वेदमा लेखिएको भगवान् चाहिँ नि सर्वोपरि हुनुहुन्छ, उहाँ चाहिँ नि गड, साँचो गड हुनुहुन्छ भनेर तपाईँले कन्भिन्स गर्नुहोस् अनि जीवन परिवर्तन गर्नुहोस्। ठिकै छ, त्यो पनि छोडिदिनु, त्यो पनि कुरा छोडौँ। ठिकै छ, मसँग केही प्रश्नहरू छ शास्त्रहरूकै विषयमा, त्यो प्रश्नहरूको तपाईँले जवाफ दिनुभयो भने म पनि कन्भिन्स हुन सक्छु। तर त्यो जवाफ लजिकली, साइन्टिफिकली र एकदमै समाजमा उचित मूल्याङ्कन दिने खालको व्याख्या चाहिँ हुनुपर्छ। त्यो तपाईँको त्यो एन्सर चाहिँ नि लजिकली, साइन्टिफिकली र असल प्रकारको र समाजमा चित्त बुझ्दो खालको, सबैलाई चित्त बुझ्ने खालको हुनुपर्छ। यो होइन कि गड हो, गडले जे पनि गर्न सक्छ खालको होइन कि, तर लजिकली तपाईँले त्यसको एन्सर दिन सक्नुपर्ने हुन्छ। मसँग थुप्रै प्रश्नहरू छ र अहिले जति मसँग प्रश्न छ त्योभन्दा पनि बेसी प्रश्नहरू छन्, तर मैले थोरै प्रश्न मात्रै तपाईँहरूको समक्ष राख्छु। सायद तपाईँहरूको निम्ति यो होमवर्क हुन्छ। तपाईँले यो प्रश्नहरू सुन्नुहोस् अनि यसलाई चाहिँ नि क्रिस्चियनहरूको बिचमा मात्रै होइन, तर सम्पूर्ण नेपाली हिन्दू दाजुभाइ दिदीबहिनीहरूको बिचमा तपाईँले यसलाई असल प्रकारले यसको सही लजिकली तपाईँले उत्तर दिनुभयो भने सबै हिन्दू मित्रहरू यसमा कन्भिन्स हुन्छन्, सबैले चाहिँ नि वास्तविकता भेटाउँछन्। अनि यदि कन्भिन्स भयो भने तिनीहरूले क्रिस्चियनिटी कहिले अपनाउँदैनन्। पहिलो प्रश्न, हामी हिन्दू मित्रहरूले ब्रह्माजीलाई चाहिँ नि सृष्टिकर्ता भनेर मान्छौँ र एउटा प्रश्न मलाई छ, ब्रह्माजीले चाहिँ नि आफ्नै वीर्यद्वारा एउटा छोरी जन्माउनु भयो, जुन छोरीको नाम थियो सरस्वती माता। सरस्वती माता जन्माउनु भयो, त्यसपछि जन्माएपछि त उहाँ सरस्वती माताको बुवा हुनुभयो। अनि त्यही बुवाले चाहिँ नि सरस्वतीको अनुहार देखेर, उहाँको सुन्दरता देखेर उहाँप्रति आकर्षित भएर लोभिनु भयो र उहाँसँग विवाह गर्ने विचार गर्नुभयो। अनि सरस्वती माताले यो थाहा पाएर कि मेरो बुवाको कुदृष्टि चाहिँ नि ममा छ भनेर उहाँ चाहिँ नि लुक्न जानुभयो। लुक्न जानुभयो, तर सबै सृष्टि त ब्रह्माजीले गर्नुभएको, कहाँ लुक्ने भनेर लास्टमा विवश भएर ब्रह्माजीसँग बिहा गर्नुभयो। अब यसलाई तपाईँले कुन आधारमा, कुन संस्कृतिमा तपाईँले यसलाई व्याख्या गर्नुहुन्छ? प्रश्न नम्बर 1। दोस्रो, भगवान विष्णुले जालन्धरको श्रीमती, जालन्धर एकदम शक्तिशाली थियो किनकि उसको श्रीमती चाहिँ नि पतिव्रता भएको कारणले उहाँले चाहिँ नि अब मेरो राजगद्दी हल्लिनु भयो, यो चाहिँ नि शक्तिशाली भयो भने यसले सम्पूर्ण यो देवी देवताहरूलाई जित्न सक्छ भन्ने डरले उहाँले चाहिँ नि तुलसीसँग जालन्धरको भेष बदलेर उहाँसँग चाहिँ नि उहाँको पतिव्रता भङ्ग गर्नुभयो। अब यसलाई नराम्रो शब्दले म व्याख्या गर्न चाहन्न। उहाँले चाहिँ नि पतिव्रता भङ्ग गरिदिनु भयो। किन? भगवान् एउटा चाहिँ नि के अरे स्वर्गको राजा भएपछि, स्वर्गको भगवान् भएपछि उहाँलाई किन आफ्नो राजगद्दीको डर, भगवान्लाई पनि डर लाग्छ भन्ने एउटा प्रश्न यो छ र यसलाई पनि तपाईँले कुन तरिकाले, कुन आधारमा तपाईँले व्याख्या गर्नुहुन्छ? तेस्रो, परशुराम जो चाहिँ विष्णुका अवतार थिए, उहाँले चाहिँ नि आफ्नो बुवाको कुरा सुनेर, आफ्नो आमाको टाउको काटिदिनु भयो, घाँटी काटिदिनु भयो र आफ्नो भाइहरूको पनि घाँटी काटिदिनु भयो। जबकि स्त्रीको घाँटी काट्नु भनेको सबैभन्दा ठुलो त्यति बेलाको घिनलाग्दो पाप हो, तर उहाँले त्यो गर्नुभयो। ल ठिकै छ, पछि चाहिँ नि जीवित पनि पार्नुभयो, आफ्नो ठाउँमा छ, तर त्यो काट्नु भनेको यसलाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ? अनि अर्को प्रश्न छ, पाण्डवहरूले पहिलो कुरा त एकजना स्त्रीको पाँचवटा श्रीमान हुनु नै हाम्रो समाजमा चाहिँ नि यसलाई नराम्रो दृष्टिले हेरिन्छ। तर ठिकै छ, बाइचान्स यहाँ भयो एउटा स्त्रीको पाँचजना बुढाहरू छन् र त्यो पाँचजनाले चाहिँ नि आफ्नो स्त्रीलाई, आफ्नो पत्नीलाई बाजीमा हालेको कुराहरू छ, बाजीमा राखेको कुरा छ, बाजीमा हारेको पनि कुराहरू छ। यसलाई तपाईँहरूले यो कस्तो प्रकारको संस्कृति तपाईँले यसलाई व्याख्या गर्न सक्नुहुन्छ? अर्को कुरा आयो हाम्रो भगवान् श्रीरामको कुरा। उहाँ चाहिँ नि भगवान् हुनुहुन्छ, तर पनि उहाँले चाहिँ नि आफ्नो सीता पवित्र हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा जान्न सक्नु भएन। र ठिकै छ, उहाँ जान्न सक्नु भएन, तर पनि उहाँले अग्नि परीक्षा लिनुभयो। अग्नि परीक्षाबाट पनि पास भएपछि पनि उहाँले चाहिँ नि एकजना व्यक्तिको धोबीको कुरा सुनेर उहाँलाई चाहिँ नि वनवास पठाइदिनु भयो। जबकि त्यो स्त्री अथवा सीता माताको पेटमा गर्भमा चाहिँ नि बच्चा थिए, होइन? अनि त्यो अवस्थामा पनि एउटा स्त्रीमाथि गरिएको त्यो व्यवहारलाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ? अर्को चाहिँ नि लजिक बिनाको कुरा छ, हनुमानजीले चाहिँ नि सूर्यलाई रोटी जस्तो देख्नुभयो अनि त्यसपछि त्यसलाई चाहिँ नि खाइदिनु भयो। यसलाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ? साइन्टिफिकली कुरा व्याख्या गर्नुहुन्छ भने यसलाई कसरी व्याख्या गर्नुहुन्छ? किनकि हामी पृथ्वीभन्दा सूर्य कति हो कति हो ठुलो छ, अनि पृथ्वीमा बसेर मानिसले सूर्यलाई कसरी खान सक्छ भन्ने कुरा भयो। अर्को प्रश्न मेरो, राधा र कृष्णको कुरा गर्दाखेरि त्यसको कुरा हामी सबैलाई थाहै छ, त्यसमा पनि एउटा प्रश्न म तपाईँहरूलाई तेर्साउन चाहन्छु। यदि तपाईँले त्यसको जवाफ दिनुभयो भने, जसरी राधाको पनि दुईजना पतिहरू थिए, एकजना अभिमन्यु, अर्को चाहिँ नि रावण। त्यस्तै श्रीकृष्णको पनि 1600 पत्नीहरू थिए, अनि त्यसपछि रुक्मणी एकजना पत्नी थिइन्। भने यो हाम्रो समाजमा कसरी चाहिँ नि यसलाई पचाउन सकिन्छ कि राधाको पनि श्रीमान हुँदाहुँदा श्रीकृष्णसँग र श्रीकृष्णको पनि बुढी र गोपिनीहरू हुँदाहुँदा राधासँगको सम्बन्ध, यसलाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ समाजको समक्ष भनेर तपाईँले यसलाई पनि व्याख्या गर्नुहोस् पहिला, होइन? क्रिस्चियनिटीहरूको धेरै कुराहरू देखाउनुभन्दा पनि पहिला हाम्रै आफ्नै धर्मशास्त्रलाई मूल्याङ्कन गरेर त्यसलाई समाजको समक्ष राम्रो प्रकारले प्रस्तुत गर्नुपर्छ जस्तो लाग्छ। यसलाई तपाईँले पहिला हामी हिन्दू समाजहरूको बिचमा यसलाई तपाईँले व्याख्या गर्नु म अनुरोध गर्दछु। अब वेदका कुराहरू, होइन, र हिन्दू धर्मशास्त्रका कुराहरू, संस्कृतिका कुराहरू ल्याएर त्यसको प्रश्न तेर्छायो भने तपाईँहरूले यो त भगवान्को लीला हो, यो त भगवान्ले जे पनि गर्न सक्नुहुन्छ भन्नुहुन्छ भने, अनि क्रिस्चियनको बाइबलका कुराहरू ल्याएर तपाईँले चाहिँ नि यस्तो गर्यो भगवान्ले, यो यहोवाले यस्तो गर्यो है, जिजसले यस्तो गर्यो भनेर तपाईँले त्यसलाई नकारात्मक तरिकाले हेर्नुहुन्छ भने यो गलत प्रकारको मूल्याङ्कन भयो। तपाईँले मूल्याङ्कन दुवैतिर ठिक प्रकारले गर्नुपर्ने हुन्छ। अर्को प्रश्न पनि छ, नरनारायण भन्ने व्यक्तिको तपस्या, उसले तपस्या गर्दाखेरि, होइन, अनि अब इन्द्र भगवान्लाई जहिले पनि आफ्नो सिंहासन गुम्ने किन यति धेरै चिन्ता, एउटा भगवान् जस्तो मान्छे, गड जस्तो मान्छेलाई आफ्नो सिंहासन गुम्ने जस्तो किन चिन्ता? यहाँ पनि हेऱ्यो भने नरनारायणज्यूले ऋषिले चाहिँ नि तपस्या बस्दाखेरि अब त मेरो सिंहासन गुम्ने भयो भनेर अनि उहाँले चाहिँ नि एउटा अप्सराहरूलाई चाहिँ नि तपस्या भङ्ग गर्नलाई पठाउनु भयो, किन? अब यसलाई तपाईँले व्याख्या गर्नु। यसै गरी गौतम ऋषि र उहाँकी पत्नी अहिल्याको बारेमा कुरा गरे पनि, होइन, अहिल्या एकदम सुन्दरी थिइन् र इन्द्र भगवान्ले पनि त्यो अहिल्यालाई मन पराउने, तर गौतम ऋषिसँग उसको विवाह भइसकेको, तर इन्द्र भगवान्ले चाहिँ नि छल गरेर आएर अनि अहिल्यासँग सम्बन्ध राखेको कुराहरू छ, होइन। पछि गएर गौतम ऋषिले चाहिँ उसलाई श्राप दिएको कुरा पनि छ, अनि इन्द्र भगवान्लाई श्राप पनि लाग्छ फेरि। हो, यसलाई पनि तपाईँले व्याख्या गरिदिनु भयो भने अझै असल हुन्थ्यो। अर्को कुरा आयो, आफ्नो पापलाई मेटाउनलाई, होइन, इन्द्र भगवान्ले चाहिँ नि आफ्नो पाप, उसलाई पाप लाग्यो, अब त्यो पापलाई मेटाउनलाई के गर्ने भन्ने उपाय सोद्धाखेरि अनि उसले चाहिँ नि आफ्नो पापको केही हिस्सा चाहिँ नि बेकारमा स्त्रीहरूले केही गरेको पनि होइन, बेकारमा स्त्रीहरूलाई चाहिँ आफ्नो पापको हिस्सा थमाइदिएर र आजसम्म स्त्रीहरूले चाहिँ नि मेन्स्ट्रुएसन पिरियड चाहिँ नि भोग्नु परिरहेको छ भनेर हिन्दू शास्त्रअनुसार लेखिएको छ। यो मैले भनेको छैन, होइन, यो मेरो नजरमा त यो अफवाह मात्रै हो, मेरो नजरमा मैले यसलाई केही मूल्यको ठान्दिनँ। तर पनि तपाईँहरूको शास्त्रअनुसार लेखेअनुसार यो स्त्रीलाई चाहिँ नि जुन पिरियड बोकाइएको छ त्यो इन्द्र भगवान्ले दिए बोकेको श्राप चाहिँ नि जबरजस्ती आफ्नो श्राप पाप कटाउनको निम्ति स्त्रीलाई थमाइदिएको भन्ने कुरा छ। अब यसलाई कसरी व्याख्या गर्नुहुन्छ? यसै गरी ऋषि काण्डुको पनि तपस्याको विषयमा छ होइन। तपस्या गर्दाखेरि अनि इन्द्रजीको सिंहासन चाहिँ हल्लेला जस्तो भयो, मेरो सिंहासन चाहिँ हट्ला, अब नाश हुने भयो जस्तो लागेर उहाँले फेरि अप्सराहरू पठाउनु भयो। अनि पठाएर उहाँले चाहिँ नि एकजना अप्सरालाई पठाएर उसको तपस्या एकदम भङ्ग गराइदिनु भयो। अनि गराएपछि के भयो भन्दाखेरि त्यो स्त्रीले त्यो काण्डु ऋषिले त्यो स्त्रीलाई गुफामा लगेर आफूले लगेर 907 वर्षसम्म उसँग सम्बन्ध बनाएको कुराहरू देख्न पाइन्छ, 907 वर्षसम्म। अब यसलाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ? देवी रतिको कुरा छ होइन, उसले चाहिँ नि कसरी लास्टमा गएर आफ्नै पुत्रसँग विवाह गरेको कुराहरू छ। एउटा आमाले आफ्नो पुत्रसँग कसरी विवाह गर्न सक्छ, यो संस्कृतिलाई तपाईँले बुझाइदिनु होला। र अर्को कुरा छ मेनका र विश्वामित्रको कथा। विश्वामित्र जब तपस्या बस्दै थिए अनि त्यहाँ पनि इन्द्र भगवानलाई लाग्यो कि मेरो त अब सिंहासन हट्ने भयो, अनि त्यसपछि उहाँले तपस्या भङ्ग गर्नलाई मेनकालाई पठाउनु भयो होइन। यो घटना चाहिँ नि 3-4 चोटि दोहोरिरहेको छ, एउटै जस्तो ड्रामा जस्तो लाग्छ मलाई होइन। अनि यसलाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ? अनि भगवान् श्रीकृष्णलाई चाहिँ नि किन एउटा भगवान् जस्तो मान्छेलाई पनि श्राप लाग्यो र त्यो श्रापको कारण उहाँ मर्नु पर्यो, यो प्रश्न छ। आदि इत्यादि कुराहरू छ होइन। यो त केही प्रश्नहरू मैले गरेँ, योभन्दा धेरै प्रश्नहरू छ होइन। मेरो मनमा मात्रै होइन, तर तपाईँहरूकै हिन्दू मान्यता मान्नेहरू युथहरूको बिचमा, सबै जवानहरूको बिचमा नै यो प्रश्नहरू छ। यो प्रश्नलाई तपाईँले मानिसहरूको अगाडि असल प्रकारले तपाईँले व्याख्या गरिदिनुहोस्, यसलाई कन्भिन्स गर्ने तरिकाले व्याख्या गरिदिनुहोस्। मानिस आफै कन्भिन्स भएर हिन्दू धर्म त्याग्दैन, मानिस आफै कन्भिन्स भएर हिन्दू धर्म त्याग्दैन। सबैले चाहिँ नि यो वास्तविकता रहेछ भनेर बुझेर कन्भिन्स भएर बस्छ। अनि जबरजस्ती तपाईँले चाहिँ नि गाली गरेर, पिटेर, मारेर, झगडा गरेर कहिले पनि वास्तविकता के हो त्यो पत्ता लाग्दैन। त्यसकारण पहिला हाम्रो धर्मशास्त्रमा के छ होइन, हाम्रो धर्मशास्त्रमा के छ, हामीले हाम्रो धर्मशास्त्र मानिसहरूलाई पढाउने हो। तपाईँले पनि तपाईँको धर्मशास्त्रमा के छ त्यो धर्मशास्त्रका कुराहरू सही प्रकारले तपाईँले मानिसहरूको बिचमा राखिदिनुहोस्, पस्किदिनुहोस्, मानिसलाई कन्भिन्स गराउनुहोस्। मानिस आफै चाहिँ नि त्यही धर्ममा, त्यही संस्कृतिमा रहनेछ। अब तपाईँहरूले भन्नुहुन्छ क्रिस्चियनहरूले पैसा दिएर कन्भर्ट गरायो। पैसा दिएर कन्भर्ट गराउने मान्छे कति बेरसम्म कन्भर्ट हुन्छ? जबसम्म पैसा छ तबसम्म कन्भर्ट हुन्छ, चाहे त्यो क्रिस्चियनिटीमा होस् चाहे त्यो हिन्दुइज्ममा होस्। क्रिस्चियनलाई पनि तपाईँले ल त हिन्दू बन, तँलाई मैले लाखौँ करोड दिन्छु भने पनि कोही लोभिएर चाहिँ नि त्यो लोभी मान्छेले हो त्यो लोभिनी, अनि लोभिएर ऊ चाहिँ नि ल म हिन्दू भयो भन्छ, त्यसपछि कहिलेसम्म हुन्छ त? जबसम्म पैसा रहन्छ। त्यसपछि त्यसलाई अर्को उपाय आएपछि फेरि त्यो फर्किन्छ। त्यसमा यो पैसाले कहिले पनि कन्भर्ट हुँदैन, यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुहोला, यो कुरा बुझिराख्नु होला होइन। यदि पैसाले कन्भर्ट हुने भए त आजसम्म जति पनि क्रिस्चियनहरू थिए सबै क्रिस्चियनहरूलाई तपाईँले कन्भर्ट गर्न सक्नुहुन्थ्यो होला, तर त्यो चाहिँ नि सम्भव भएन, त्यो चाहिँ नि कुरा होइन। तपाईँ र मैले चाहिँ बुझ्नुपर्ने के छ भन्दाखेरि हृदय परिवर्तन हुनु आवश्यक छ। तपाईँ र मेरो शास्त्रले यदि असल कुरा गर्छ भने, तपाईँ र मेरो शास्त्रले विश्वसनीय कुरा गरेर मानिसहरूलाई देखाउँछ भने, उचित व्यवहारका कुराहरू देखाउँछ भने मानिसहरू आफै कन्भर्ट हुन्छन्, आफै चाहिँ नि फर्किन्छन्, आफै चाहिँ नि साँचो गड प्राप्त गरेर आफै चाहिँ नि मन फिराउँछन्। त्यसकारण यो कुरालाई विचार गर्नुहोला र जवाफ चाहिँ नि तपाईँसँग म माग्दछु। मलाई जवाफ दिनुभन्दा पनि यो जवाफ चाहिँ नि तपाईँले हाम्रै हिन्दू भाइ बहिनीहरूलाई, साथीहरूलाई, युथहरूलाई तपाईँले यो कुरामा कन्भिन्स गराएर देखाइदिनुहोस्, म तपाईँलाई मान्छु। अर्को कुरा, कुन धर्म वा संस्कृति पुरानो भन्ने कुरा होइन त्यति बेला मात्रै महत्त्व राख्छ जब त्यो सामाजिक दृष्टिकोणमा सभ्य सन्देश र असल आचरण दिने खालको हुन्छ, जसले चाहिँ नि लोजिक र साइन्टिफिक प्रकारले असल र सभ्य विचारधाराहरूलाई समाजको समक्ष प्रस्तुत गर्ने गर्छ र जुन चाहिँ नि पूर्ण रूपले विश्वसनीय हुनुपर्छ, तब मात्रै यो चाहिँ नि पुरानो हो, यो चाहिँ नयाँ हो भन्ने कुराले अर्थ राख्छ। पुरानो भए तापनि यदि त्यो समाजमा असल चरित्र त्यसले प्रस्तुत गर्न सक्दैन भने त्यो पुरानो भएर त के फाइदा हो त, त्यो मेटिएरै जान्छ। त्यसकारण कुनै पनि कुरा तबसम्म चलिरहन्छ जबसम्म त्यसको प्रभाव चाहिँ नि असल प्रकारले पर्छ।
यो कुरा चाहिँ नि बुझिराख्नुपर्ने हुन्छ। क्रिस्चियनहरूले चाहिँ नि सभ्यताहरू मेटाइदिए, कति सभ्यताहरू नाश बनाइदिए। यो कुरा सभ्यताहरू नाश हुनु भनेको क्रिस्चियनहरूको दोष होइन। कुनै पनि सभ्यताहरू, कुनै पनि संस्कृतिहरू तबसम्म रिलायबल हुन्छ, तबसम्म विश्वसनीयता हुन्छ, तबसम्म टिकिरहन्छ जबसम्म त्यसले चाहिँ नि अर्थ राख्छ, जबसम्म त्यसले समाजमा चाहिँ नि एउटा उचित सन्देश दिइरहेको हुन्छ, साइन्टिफिकली ऊ चाहिँ नि ट्रु भइरहेको हुन्छ अनि असल प्रकारको विचारधाराहरू प्रस्तुत गरिरहेको हुन्छ, तबसम्म त्यो रिलायबल हुन्छ, तबसम्म त्यो टिकिरहन्छ। नत्र भने त कसैले रोकेर रोकिन्न, त्यो छेकेर छेकिराख्न, त्यो गुम्ने कुरा आफै गुम्छ, टिक्ने कुरा आफै टिकिरहन्छ। अब कुरा आयो हिन्दुइज्म र क्रिस्चियनिटीको कुराहरू, हिन्दुइज्म र क्रिस्चियनिटीको धर्म र संस्कृति र यसको स्क्रिप्चर्सहरू, यसको चाहिँ नि पुस्तकहरू कुन चाहिँ नि पुरानो हो भन्ने विषयमा पनि तपाईँहरू बारम्बार बहस गरिराख्नुहुन्छ। यो कुराको स्क्रिप्चरहरू कसको पुरानो हो भन्ने कुरा, कुन धर्म चाहिँ एकदम पुरानो हो, त्यसको कुरा चाहिँ नि अफिसियल रिसर्च साइटहरूबाट पुष्टि भइसकेको छ। यदि तपाईँलाई साँच्चै नै त्यो कुराहरू चाहिन्छ भने म तपाईँलाई अर्को भिडियोमा पनि कुन चाहिँ नै एकदम पुरानो, कसको स्क्रिप्चर्सहरू, स्क्रिप्चर्स भनेको बुझ्नुहुन्छ होला, कसको धर्मशास्त्रहरू चाहिँ एकदम पुरानो हो, त्यो कुराहरू अफिसियल साइटहरूमा प्रुफ भइसकेको छ। बाहिर तपाईँहरूले थाहा नपाए पनि त्यो पुष्टि भइसकेको कुरा छ। त्यसलाई म तपाईँहरूलाई फेरि अर्को भिडियोमा तपाईँलाई देखाउने छु। अब भन्नुको अर्थ चाहिँ नि के हो भन्दाखेरि फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा जसले पनि, जसको आँखामा फुल छ त्यसले फुल देखिरहेको हुन्छ। काँडा भएको आँखाले सही कुरामा पनि काँडा देख्छ, सबैलाई नकारात्मक देख्छ। अर्को कुरा, काल्पनिक र अस्वाभाविक विचारधाराहरूले जति नै रङ्गीचङ्गी, मनोरञ्जनात्मक र आकर्षक प्रचारबाजी स्वरूप खोल ओढेर समाजलाई र मानिसहरूलाई जति पनि लोभ्याउन खोजे तापनि अन्त्यमा समाजले वास्तविकतालाई नै छनौट गर्छ। अन्त्यमा समाजले रोज्ने भनेको वास्तविकतालाई हो र सत्यलाई। कुन कुरा चाहिँ सत्य लाग्छ, कुन कुरा लोजिकली सत्य छ, कुन कुरा साइन्टिफिकली सत्य छ, कुन कुरा वास्तवमा हाम्रो जीवनको लागि आवश्यकता छ, कुन कुरा साँचो हो, त्यो कुरालाई मानिसले लास्टमा छनौट गर्ने हो। बहुमत धेरै भयो भन्दैमा झुट कुरा सत्य नै साबित हुन्छ भन्ने छैन। बहुमत धेरै होला। तपाईँले कुरा गर्नुहुन्छ कि जुन जति कुरा बाइबललाई येशू ख्रीष्ट मरेको हो भनेर जति विद्वानहरूले भनेछन् त्योभन्दा बढी विद्वानहरूले चाहिँ नि येशू ख्रीष्ट मरेको होइन भनेर भनेको छ भनेर तपाईँले बारम्बार आफ्नो त्यो इन्टरभ्यूहरूमा भन्ने गर्नुहुन्छ। सत्य भनेको एकजनाले भनेको पनि सत्य हुन्छ, चाहे हजारजनाले त्यो सत्य त्यसलाई चाहिँ औँलाए पनि सत्य चाहिँ सत्य हुन्छ। यो कुरा ख्याल गर्नु होला। बहुमतले चाहिँ नि येशू ख्रीष्ट मरेको होइन भनेर भन्छ भने इतिहासले चाहिँ नि येशू ख्रीष्ट मरेको भन्छ, त्यो नै वास्तविकता हो। र येशू ख्रीष्ट जीवित हुनुभयो कि नै त्यो कुरा चाहिँ नि तपाईँलाई जति नै मैले सम्झाए पनि तपाईँले सम्झिनेवाला हुनुहुन्न, किनकि तपाईँको हृदयमा अलरेडी काँडा भरिएको छ क्रिस्चियनहरूप्रति। थाहा छैन के को आक्रोश छ तपाईँलाई क्रिस्चियनहरूप्रति, रिस छ, क्रोध छ, थाहा छैन। तर पनि जे छ एक दिन तपाईँको हृदयबाट त्यो सबै निस्किनेछ भन्ने म आशावादी छु। अवश्य नै संसारमा बाइबललाई नाश बनाउने मानिसहरू धेरै जन्मिए, तर कसैले पनि नाश गर्न सकेन। त्यही मध्येमा धेरैको जीवन चाहिँ नि परिवर्तन भएको छ। त्यो मध्येमा एउटा व्यक्ति हो जसको तपाईँले बारम्बार बाइबलमा पढ्नुहुन्छ नि, घरिघरि कोरिन्थीको पुस्तक के के निकालेर पढ्नुहुन्छ, त्यो हो पावल, जसले चाहिँ नि क्रिस्चियनहरूलाई मार्छु, क्रिस्चियनहरूलाई नाश पार्छु भनेर लम्केको व्यक्ति हो। त्यसको जीवनमा प्रभु येशू ख्रीष्टले परिवर्तन ल्याउनु भयो। आज संसारभरि प्रभु येशू ख्रीष्टको बारेमा फैलाउने पनि त्यही व्यक्ति हो जसको नाम हो पावल। पहिला उसको नाम थियो सावल, जब उसले क्रिस्चियनहरूलाई सताउने गर्थ्यो, मार्ने गर्थ्यो। त्यस्तै आज तपाईँहरू पनि त्यही बाटोमा हुनुहुन्छ। एक दिन प्रभु येशू ख्रीष्टले तपाईँहरूलाई दर्शन दिनुहुनेछ, प्रभु येशू ख्रीष्टले तपाईँहरूको जीवनमा परिवर्तन ल्याउनुहुनेछ भन्ने म आशावादी छु। र त्यो दिन तपाईँ र म सँगै भएर सङ्गति गर्नेछौँ। तपाईँलाई धन्यवाद र सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह।